गुड मर्निङ भतिज।
Good morning.
हामी कहाँ हिँड्नु लागेको?
मर्निङ walk.
हो, ओके। यता पनि ल गुड मर्निङ।
Good morning.
कहाँ जाँदैछौँ हामी?
मर्निङ वकमा।
मर्निङ वकमा। अनि को को जाँदैछौँ हामी आज?
मामा तुम्बा।
हो, ल गुड बोय। ल अब जानुपर्छ है हामी। ल हामी बेतिनी सिमसारको प्रवेशद्वारमा हामी इन हुँदैछौँ। ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकदम पुरा फुलै फुलले सजिएको ठाउँहरू छ है। यहाँ चाहिँ बोट बिरुवाहरू पुरा हिलाएको छ, फुलहरू मजाले रोप्नु भएको छ। यहाँ चाहिँ तपाईँको पुरै बच्चाहरू खेल्ने ठाउँहरू छन्। पुरा मिठो सेन्ट आइरहेछ त। ल कति मजाले फुलहरू फुलिरहेको छ। ल अब हामी चाहिँ यहाँ चार भाइ मर्निङ वक जाँदैछौँ। अब कुन रोड जाने हो हामी? कता जाने हो? तानसाङ? आज हामी जाउँ माथि डुम्रे, उता सिमसार गएर आउँ ल। मजाले कुद्दो रहेछ त। ल पानी रहेछ त झन्डै। ल यहाँ हाम्रो तान्छो हिरो मजाले कुद्दो रहेछ त हो नि। मैले त कुदेको देखेको थिइनँ त यार। आज दादाले जित्छ कि भाइले जित्छ हौ? जसले जित्छ उसलाई म आज प्राइज दिन्छु। ल।
तल गयो नि त।
हँ?
आउनु घोच्नुहुन्छ यो दादा।
घोच्नुहुन्छ?
आउनु घोच्नुहुन्छ।
कसको उदय राम्रो छ हौ? दुईजनाकै बराबर छ त। ल अहिले चाहिँ हामी सुनपोखा माध्यमिक विद्यालय आइपुगेको अवस्था छ। यो चाहिँ तपाईँको पुरानो मङ्गलबारी जाने बाटो, जो कि अहिले नयाँ जिल्ला प्रशासन कार्यालय यता सिफ्ट गरेको छ। अहिले हामी लाग्दैछौँ सिमसारतर्फ। यहाँ मामा भान्जाहरू कुद्दै हुनुहुन्छ। यता मामा चाहिँ हुनुहुन्छ हाम्रो अभिषेक खेबे लिम्बू, उहाँ चाहिँ अफ्रिकन लहरे हुनुहुन्छ है। ल अहिले चाहिँ हामी डुम्रे आइपुगेको अवस्था छ। ल यहाँ दाजुभाइको चाहिँ एकदम कम्पिटिसन भइरहेछ। ल दाजुले त ल त के अरे भाइले जित्ला होस् त, हाँ तानसाङले जित्ला आज, तानसाङले चाहिँ प्राइज पाउला जस्तो छ है। ल यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ डुम्रे टोल पर्यो। पहिला म्याराथुनमा त जुत्ता खोलेर हातमा बोकेर पनि कुदिरहेको थियो हाम्रो तानसाङ जतिको उमेरकोले, 9-10 वर्षको मात्रै भाइ बहिनीहरूले पनि हिस्सा लिएको थियो। कति खुसी हुन्छ नानीहरू यसरी रनिङ गर्नु पाउँदा। निन्द्रा सिन्द्रा पनि कहाँ हटाउँदा हट्दो रहेछ नि। मम्मीले उठ कि उठ पढ भन्दा नपढ्नेहरू यी रनिङ भनेपछि खुसीले हेर्नु। ल यो चाहिँ हामी आइपुगेको छौँ डुम्रे टोलमा। यो यतातिर जान्छ तपाईँको माझी चोकतिर। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अब मङ्गलबारी डुम्रे धानखेती मिथिला पर्यटन मार्ग ड्रेन सहितको कालोपत्रे सडक बन्दै गरेको अवस्था। ल हामी चाहिँ लाग्दैछौँ धानखेतीतर्फ।
ल यहाँ हाम्रो तानसाङ हिरो थाक्नुभयो, यो वकिङ गरिरहेछ। कति लामो लामो सास फेऱ्यो हौ। हामी कता जाँदैछौँ? ल जोसमा आयो है। पानी हेर्दै कुद है नानी। ल हामी बेतिनी सिप्जाको प्रवेशद्वारमा हामी इन हुँदैछौँ। ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकदम पुरा फुलै फुलले सजिएको ठाउँहरू छ है। यहाँ चाहिँ बोट बिरुवाहरू पुरै लगाएको छ, फुलहरू मजाले रोप्नु भएको छ। यहाँ चाहिँ तपाईँको पुरै बच्चाहरू खेल्ने ठाउँहरू छन्। यो त के हो, छाता हो कि हेलमेट हो? हेलमेट जस्तो पनि देखिन्छ। र यो चाहिँ तपाईँको घाम पानीबाट चाहिँ सेफ्टी राख्नको लागि बनाएको रहेछ।
टोपी, बच्चाको टोपी, सानो बच्चाको टोपी।
ल यो देख्न सक्नुहुन्छ, मजाले कलम काटेर चाहिँ धोतीको बनाउनु भएको छ। यहाँ हाम्रो अभिषेकजी चाहिँ अब वार्मिङ अप गरेर भएर चाहिँ अब गरम भएर चाहिँ पुरा एक्सर्साइज गर्दै हुनुहुन्छ। यहाँ हाम्रो हिरो तानसाङ जगिङ गरेर जगिङ पुरै बडी पुरा सेले पनि उयो हुन्छ, जाम हुन्छ, हलिबस्ने हो। ल यति मजाको ठाउँहरू छ यहाँ चाहिँ, पुरा मिठो सेन्ट आइरहेछ त। ल कति मजाले फुलहरू फुलिरहेको छ। यहाँ चाहिँ कति मिठो सेन्ट बनाएको छ है, स्वास्थ्यको लागि राम्रो हो नि त यो फुलहरूले स्वच्छ वातावरण दिन्छ। यहाँको मौसम। यो कानलाई चेप्ने, दुईवटा कानलाई, ल कानलाई चेपेको हुनु पर्यो। सिधै खेल्न, सिधै खेल्नु, चेपेन यता हो मेरो जस्तो, माथि माथि कान टच, दुईवटा कान टच। लगभग 10-15 सेकेन्डको उसमा चाहिँ डाउन। अब यस्तो पुरै आयो सिधै है। यो पनि 10-15 सेकेन्डसम्म राखेर चाहिँ डाउन। फेरि स्विङ स्पिड, पुरा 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 बडी लन्जिङ। यहाँनिर चाहिँ तपाईँको पुरै सेटहरू बनाएको छ। यहाँ पनि तपाईँहरू यसो भिजिट गर्नुहोला। यहाँ चाहिँ एकदम रमाइलो ठाउँहरू छ है। यहाँ हुनुहुन्छ हाम्रो तान्छु मपिस, थाक्नु भयो जस्तो छ। ल यहाँ घुम्नु आउनु नभुल्नु होला, यो ठाउँलाई भिजिट गरी जानु होला, रमणीय ठाउँहरू छ। यता चाहिँ तपाईँको अब होटलहरू व्यवस्था गरेको छ। यहाँ चाहिँ तपाईँको घुमेर अब थाकेको अवस्थामा खानेकुरोहरू पाउन सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँको पुरा अब जमिन चाहिँ उठाएर चाहिँ माल बनाउनु भएको छ। यहाँ चाहिँ पहाड जस्तै ठाउँ बनाएको छ। यहाँ चाहिँ तपाईँको यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको फोटो सेसन गर्न एकदम लायकको जग्गा छ है। यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ मामा भान्जाहरू रनिङ गरिरहेको अवस्था छ। मामाले चाहिँ भान्जाहरूलाई गाइड गरिरहेको अवस्था छ। ल जाउँ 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 परैसम्म।
कस्तो दामी आउँदो रहेछ भने। ल उहाँहरू एकदम मजाले कुदिराख्नु भएको छ, पसिना पनि आइरहेको अवस्था छ। ल यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको माछा खाडी है। यो सिमसारमा चाहिँ अब पानी जमाएर चाहिँ यहाँ माछा पाल्या थियो। यहाँ चाहिँ तपाईँको 4-5 थरीका माछा पाउन सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँको पुरै पानी जमाएर यहाँसम्म आउँथ्यो भने माछा निकाल्नको लागि यसलाई चाहिँ साइडबाट यहाँ तपाईँको डोजरले खनेर चाहिँ पानी घटाइरहेको अवस्था। यहाँ जाली पनि लगाएको छ। अब यो चाहिँ माछा निकालेपछि फेरि म तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ अब उहाँ एकदम तयारी हुनुहुन्छ, लगभग आज भोलितिर माछा निकाल्ने कुरो चलिरहेको छ।
उहाँ हाम्रो कान्छो भान्जो, यहाँ हाम्रो भेना हुनुहुन्छ, एकदम ह्यान्डसम, मुस्कानको सहित हाई गर्दै हुनुहुन्छ। आज हामी मर्निङ वक आएको, बिहानीको सूर्योदय भइसकेको अवस्थामा। अब लगभग हाम्रो आजको प्रोग्राम सकिन लागेको छ। उहाँले एकदम जिउलाई स्क्याच गर्दै हुनुहुन्छ। ठुलो भान्जो यहाँ एकदम थकित अवस्थामा मुस्कानसहित बसिरहेको छ।
पुरै थाकेछ नि के हो हाम्रो भतिजो त या।
वरिपरि जङ्गल, स्वच्छ वातावरण, सबैले हेरिदिनु होला। हाम्रो भेनाको भ्लगमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै हामी अगाडि बढ्न लागिरहेको छौँ।
सब्सक्राइब अशोक एले भ्लगलाई चाहिँ अनिवार्य सब्सक्राइब गरी सहयोग गरिदिनु हुन पनि म अनुरोध गरेँ सम्पूर्णलाई।
अनुरोध उहाँ भन्दै हुनुहुन्छ, रिक्वेस्ट गर्दै हुनुहुन्छ, सबैले सहयोग गरिदिनु होला भन्दै हामी अब चाहिँ ओह्रालो लाग्दैछौँ। यो सुन्दर वन जङ्गलभित्र हामी एकदम बिहान बिहानको स्वच्छ हावा खान आएको
यता म जसो गर्छु त्यसो गर्नु न, पुरा भयो।
उहाँले सिकाउँदै हुनुहुन्छ। उहाँ चाहिँ पहिला एकदम खतरा ट्रेनर हुनुहुन्छ। उहाँ इन्डियन आर्मीको खतरा ट्रेनर हो। अहिले रिटायर भएर नानी बाबुहरूलाई भोलिको दावेदार बनाउनको लागि ट्रेनिङ बिहान बिहान दिँदै हुनुहुन्छ। जङ्गल एकदम रमाइलो छ, तर कतिपय ठाउँमा थोर बहुत मान्छेहरूले बोतलहरू फालेको अवस्था, त्यसरी नफालिदिनु होला। जङ्गललाई जहिले पनि स्वच्छ राख्नु पर्दछ। यहाँ बस्ने चौतारामा अलिअलि फोहोर भएको अवस्था देखियो। यो यसरी नफालिदिनु हुन अनुरोध छ, किनकि यहाँ आएर
बडी ल्याङ्ग्वेज
आज हाम्रो जङ्गल ट्रेनिङ हुँदैछ।
पुरै पुरै पुरै।
एकदम उहाँ चाहिँ भुपु ट्रेनर पनि हुनुहुन्छ। ओ कान्छाले के हेरेको त्यहाँ? आफ्नो छाया आफै हेरिरह हो।
होइन यस्तो हो, देखियो पुरै। अब बडी तताउँ ल, रनिङ गर्ने होइन।
ल अब ओह्रालो रनिङमा जाने हो। जङ्गल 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 रनिङ।
जितेको छ, अब कसले जित्छ?
तान्छो हाम्रो तान्छो कुद्दैछ। हामी फर्किएको अवस्था। अब हाम्रो लगभग घरसम्मको यात्रा आधी घन्टाको रहनेछ भन्दै अहिलेलाई मेरो पनि कुद्ने योजना भएर कारणले मैले भिडियोलाई अलिकति स्किप गर्दैछु। फेरि पछि जोडिने नै छु, त्यहाँसम्मको लागि एकछिन बाई बाई।
ल, यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ घाम चाहिँ अब झुल्किरहेको अवस्था छ। तर यहाँ हामीले फिल्डमा चाहिँ ग्राउन्डमा चाहिँ पहेँलो देखिन्छ भने यहाँ भिडियो गर्दा त तपाईँ सेतो पो आउँदो रहेछ त हो।
घाम त रातो। उहाँले चाहिँ एकदम बच्चाहरूलाई सिकाउँदै हुनुहुन्छ कसरी रेडी हुने भनेर। उहाँ चाहिँ भुपु ट्रेनर भएको कारणले आजको बच्चाहरूले कुराहरू नजानेको अवस्था उहाँलाई सिकाउँदै हुनुहुन्छ। एकदम मोटिभेसनल हुनुहुन्छ उहाँ, मोटिभेसनल पर्सन। बच्चाहरूलाई सधैँ राम्रो होस् भनेर, शरीर स्वस्थ रहोस् भनेर। ल अब हाम्रो रनिङ सुरु हुँदैछ, तिनजना अवस्था रेडी कुद्यो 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 कुद्यो, त्यो पल्लै छ। अरे लु छिटो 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 छिटो, गयो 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 गयो। हो जित्यो जित्यो जित्यो, तुम्बाले जित्यो। हो हो हो। को फर्स्ट भयो? तान्छो फर्स्ट हुनुपर्ने, तान्छो त लास्ट।
ल उहाँहरू चाहिँ भ्रमण गरेर चाहिँ घुर्दै गरेको अवस्था।
जङ्गलमा कस्तो छ? रमाइलो छ?
भोक लाग्यो कि थाक्यो हाम्रो केटो? थाक्यो जस्तो छ। ल म अहिले ललिपप किनिदिन्छु। यहाँ हुनुहुन्छ हाम्रो अभिषेक छेवेजी, उहाँलाई मेरो युट्युब च्यानल अशोक एलए भ्लगमा स्वागत छ।
नमस्कार।
अनि तपाईँलाई कस्तो महसुस भइरहेछ भाइ, यहाँ हाम्रो मोरङ उलाबारी नगरपालिका वार्ड नम्बर 2 मा रहेको यो बेतिनी सिमसार त तपाईँले भिजिट गर्नुभयो होला, अवलोकन गर्नुभयो होला, कस्तो लागिरहेछ तपाईँलाई?
आज चाहिँ मेरो पहिलो एक्सपिरियन्स हो यहाँनिर। हामी बिहान मर्निङ वक आएर यहाँ सबै घुमेको अवस्था एकदम रमाइलो छ।
हजुर
तपाईँहरू पनि आइदिनु होला, हेरिदिनु होला। यहाँ घुम्ने ठाउँहरू छ। बिहान आउनुभयो भने मर्निङ वक एकदम हेर्ने दृश्यहरू, वन जङ्गल, एकदम स्वच्छ हावा होइन, राम्रो छ। अनि वरिपरि पोखरी छ। अब अहिले त माछा देखिँदैन।
हजुर
अब राति धेरै वर्षा भएको कारणले अलिक पानी धमिलो पनि छ।
हजुर,
त्यो अवस्था छ यहाँनिर। अनि धेरै संरचनाहरू बनाउँदै पनि रहेछ। अनि सरसफाइ राम्रै अवस्था रहेछ। त्यसले गर्दाखेरि हामीलाई रमाइलो भयो, घुम्ने अवस्था पाइयो।
रमाइलो भयो।
यसमा विशेष गरेर भेना हजुर अशोक एलए भ्लगलाई धेरै धेरै धन्यवाद। हामी दुईजना भान्जा मामा अनि स्वयं अशोक भ्लग पनि उपस्थित भएर हामीले यहाँ रमाइलो गऱ्यौँ, घुम्यौँ, इन्जोय गऱ्यौँ, बिहानीको सूर्योदय पनि हेऱ्यौँ। अहिले हामी अब फर्किने अवस्थामा छौँ। त्यसले गर्दाखेरि सबैजना मेरा भान्जाहरू गलेर पनि अब जाउँ जाउँ भनिरहेको अवस्थाले गर्दा अब हामी जाँदैछौँ। त्यसैले तपाईँलाई धेरै धेरै धन्यवाद यो अवसरको लागि। अब फेरि पनि समय जुर्यो भने कुनै दिन फेरि आउनेछौँ र सबै श्रोता दर्शक महानुभावहरूलाई आइदिनु होला, हेरिदिनु होला, ब्लग पनि लाइक सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। त्यसैले अब यति भन्दै धेरै धेरै धन्यवाद, नमस्कार, सेवारो।
ल, उहाँले पनि अब केही समय दिइकन उहाँले केही कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो अभिषेक थेबे लिम्बू, उहाँ चाहिँ ताप्लेजुङबाट पाल्नुभएको है त। ल, अहिले चाहिँ हामी बेतिनी सिमसार घुमेर चाहिँ अब घरतर्फ लागिरहेको अवस्था छ। ल, कस्तो लाग्यो तानछाङ अहिले सिमसार राम्रो लाग्यो हो? फेरि आउने हो? ल, अरू साथीहरूलाई पनि भन्नुपर्छ ल। यो तपाईँको सिमसार जाने रोडको बारेमा म तपाईँहरूलाई बताउन गइरहेको छु। यो चाहिँ तपाईँको ठ्याक्कै ओलाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारे, जो कि तपाईँको अहिले मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टरदेखि उत्तरतर्फ तपाईँको सिमसार आउन सक्नुहुनेछ। त्यो चाहिँ तपाईँको मदन भण्डारी अस्पताल ट्रमा सेन्टरदेखि सिधै उत्तर आएर तपाईँ कार्की चोक, कार्की चोकदेखि तपाईँको सिधै त्रिवेणी चोक, त्रिवेणी चोकदेखि तपाईँको सिधै राइट टर्न लिएपछि तपाईँको यता आउनु सक्नुहुनेछ। बाटो छुट्टिन्छ तपाईँको दुम्रे जाने र सिमसार जाने बाटो। दुम्रेलाई जाने बाटोलाई छोडेर सिधै तपाईँ सिमसारतर्फ लाग्नुभयो भने मित्र चोक आउँछ। मित्र चोकदेखि तपाईँको लगभग 600-700 मिटरमा सिमसार पुग्न सकिने कुराहरू म तपाईँहरूलाई जानकारी गराउँदछु। ल, अहिले हामी ठ्याक्कै मर्निङ वक गरेर चाहिँ सुनपोखवा स्कुल अगाडि आइरहेको अवस्था छ। यहाँ हुनुहुन्छ हाम्रो अभिषेकजी। ल, यहाँ मर्निङ वक गरेर चाहिँ उहाँ चाहिँ एकदम वकिङ चेन्ज गरेर हिँडिरहेको अवस्था छ।
एकदम फुर्तिलो।
ल, मर्निङ वकको फाइदाको बारेमा बताइदिनुहोस् न दर्शकहरूलाई, ताकि सम्पूर्णलाई थाहा होस्।
अब सबै दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद, हेरिदिनु हुँदैछ भन्ने आशा राखेको छु।
हजुर,
अब सबैलाई नमस्कार, सेवारो।
सेवाहरू नमस्कार।
म चाहिँ अभिषेक लिम्बू थेबे हो। हामी चाहिँ मर्निङ वक गरेर फर्किँदै गरेको अवस्था र तपाईँहरूलाई म मर्निङ वक किन गर्नुपर्छ भन्दाखेरि आफ्नो शरीरलाई एकदम हष्टपुष्ट, फुर्तिलो, स्वस्थ राख्नको लागि र कुनै पनि रोग व्याध हुन नदिनको लागि चाहिँ मर्निङ वक जरुरी छ।
हो,
तपाईँहरूले पनि गर्नुहोला। अनि
यहाँ हाम्रो गुरुङ ब्यानर पनि
मर्निङ वक गर्दाखेरि चाहिँ कुनै पनि रोग व्याध लाग्दैन शरीरलाई। अब तपाईँहरू थोरै दुःख गर्दाखेरि स्वास्थ्यलाई राम्रो हुन्छ। दुःख नगरी आरामले बस्नुभयो भने बेलैमा अनेक प्रकारका औषधिहरू खानु पर्छ, पैसा त्यता खर्च हुन्छ।
हो।
बरु त्योभन्दा राम्रो खानुहोस्, फलफुल खानुहोस्, त्यो पैसाले बिहान कुद्नुहोस् अनि शरीरलाई सधैँ स्वस्थ राख्नुहोस्, स्वस्थ बाँच्नुहोस्, हाँस्नुहोस्। त्यो नै शरीर बाँच्नु के अरे त्यो नै स्वास्थ्यको लागि सबैभन्दा राम्रो हो। त्यसैले मर्निङ वक जरुरी छ, गर्नुपर्छ। तपाईँहरू पनि गर्नुहोस्, हामी पनि गरिराखेको छौँ। अनि हाम्रा साना साना बालबच्चाहरू पनि बेलैदेखि मर्निङ वक गराएको छौँ। त्यसैले मर्निङ वक जिन्दगीमा मर्निङ वक सधैँ गर्नुहोला, इभिनिङ वक गर्नुहोला, एक्सर्साइज गर्नुहोला, हाँस्नुहोला, रमाउनुहोला। यसैलाई जिन्दगी मानिन्छ।
ल, गुड मर्निङ, गुड मर्निङ। यस, स्वास्थ्यको लागि फाइदै फाइदा छ यसमा होइन, मर्निङ वक, evening वक।
मर्निङ वक, evening वक जहिले पनि अलिकति शरीरलाई दिनमा 24 घन्टामा 1 घन्टा शरीरलाई निकालेर इन्जोय गर्नुहोस्। त्यस पछाडि जे खाँदा पनि राम्रो।
ल, उहाँले मर्निङ वक, इभिनिङ वक र फिजिकल ट्रेनिङको बारेमा बताउनु भयो। यो भिडियो हेरेर चाहिँ तपाईँहरूले पनि यो कुरोलाई चाहिँ फलो गर्नुहोला, स्वास्थ्यको लागि फाइदा हुनेछ। ल, अहिले हामी चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद। हामी यहाँ त्रिवेणी चोकमा आइपुगेको अवस्था छ। यहाँ चाहिँ तपाईँको माझीतर्फ चोकतर्फ लाग्छ भने हामी सिधै मङ्गलबारे हाइवे चोकतिर तर्फ लागिरहेको अवस्था छ। यो जाली चाहिँ अब रोडहरू यो खोलाको छेउमा चाहिँ बाँध बाँध्नलाई चाहिँ पुल बनाउनको लागि चाहिँ ड्रप गरिरहेको अवस्था छ। ल को फास्ट है? यहाँ दुईजना केटोहरूले जित्यो जस्तो छ त हामीलाई त यार। आज ललिपप चाहिँ कसले पाउने हो को नि? तान्सोले जित्छ कि तानछाङले जित्छ?
हामीले जित्ने हो ललिपप हामीलाई।
ल अब 100 मिटर सुट है।
100 मिटर है, 100 मिटर। कुद्यो है, कुद्यो है। जित्यो है।
ल लास्टमा बुढो मान्छे चाहिँ फर्स्ट भयो जस्तो छ त है। ल बुढो मान्छेले जित्यो। ल ललिपप त ल मैले खाएँ है। म फर्स्ट आएँ भने अभिषेक भाइ सेकेन्ड, तानछाङ थर्ड। ल हो हाम्रो लौरे त के हो, लास्टबाट फर्स्ट भएछ त। रनी खोइ के हो, के भयो?